नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। राप्रपाले यो सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ भने प्रदेशमा भने निर्वाचनमा लड्ने पनि निर्णय गरेको छ। आज हामी विशेष गरी यो सरकारको विषयमा चर्चा गर्नेछौँ र पछिल्लो समय विभिन्न प्रकारका समाचारहरू पनि आइरहेको छ। राप्रपाले आन्दोलनको तयारी गरेको थियो चैत्र 16 गतेबाट, तर एसईई परीक्षालाई देखाउँदै त्यो आन्दोलन भने केही पर सारेको छ। त्यो आन्दोलनको विषयमा पनि चर्चा गर्नेछौँ र एक प्रकारको समाचार अहिले बाहिर के आएको छ भने राप्रपाले आफ्नो नारा पनि लगाएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सरह हुनेछ। तर पार्टीभित्र, पार्टीको केन्द्रीय समितिको बैठकभित्र नेताहरूले भ्रष्टाचारका विषयमा बोल्दाखेरि एक नेताले अर्को नेतालाई कुटपिट गर्नेसम्मको अराजकता भने राप्रपाभित्र देखिएको छ। राप्रपाले विशेष गरी पार्टीलाई व्यवस्थित, मर्यादित, अनुशासित किन बनाउन सकेन? राप्रपा जस्तो पार्टीले आफ्ना नेताहरूलाई किन एउटा नियन्त्रणमा लिन सकेन? पछिल्लो समय आन्दोलनको तयारी गरिरहेको राप्रपाले यस्ता प्रकारका गतिविधिले कहाँ पुर्याउला? अनि राप्रपाले भनिरहेको छ राजसंस्था सहितको राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, वैदिक सनातन धर्मबाट नै मुलुकमा सुशासन विकास हुन्छ, सङ्घीयता घाँडो भो, सङ्घीयता चाहिँदैन भनेर खरो रूपमा पनि आफ्नो आन्दोलन तयारी गरिरहेको छ। आन्दोलनको तयारी, आन्दोलनको एजेन्डा, अब पार्टी कसरी अगाडि बढ्छ लगायतका विषयमा संवाद गर्नको लागि आज हामीले बोलाएका छौँ। राप्रपाका महामन्त्री हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ डाक्टर धवल शम्शेर राणाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महामन्त्रीज्यू, स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब एउटा प्रश्न जुन मैले सोध्नै पर्छ, आम जनताको पनि एउटा जिज्ञासा छ। राप्रपाभित्र केही दिन पहिला मात्रै एउटा बैठक बसेको थियो, अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँकै कार्यकक्षमा हो हल्ला मचियो। त्यसमा पनि एक नेताले भ्रष्टाचारका विषयमा बोल्दा बोल्दै त्यहाँ हानाहानी कुटाकुटको एउटा दृश्य बाहिर आएको छ, होइन? यो वास्तवमा के भएको थियो, त्यो घटनाको बारेमा थोरै बताइदिनुहोस् न।
यो सामान्य दुई नेता बीचमा वाद विवाद भएको र अलिकति गालीगलोच भइसकेपछि त्यसको प्रतिक्रिया अरूले गरे हुन्।
हजुर
यो दुःखद घटना हो, नहुन पर्ने घटना हो र यसले हामी अत्यन्तै दुखित भएको छौँ र यस्तो घटना पार्टी अफिसभित्र कदापि स्वीकार्य हुँदैन र यसले सम्पूर्ण पार्टी कार्यकर्तालाई सबैलाई दुखित गरेको छ।
हजुर।
एउटा सामान्य भनाभनबाटै यो सुरु भएको हो।
खास बाहिर जस्तो यहाँले भन्नुभयो, सामान्य भनाभनबाट चाहिँ यो घटना चाहिँ यसरी घट्यो, नसोचेको अकस्मात भयो भन्नुभएको छ।
त्यस्तो खासै एकदम एकदम होइन, त्यो केही पनि विषय होइन।
विषय चाहिँ के थियो, खासमा के विषयमा झगडा भएको?
एउटा सामान्य कुरा गर्दा गर्दा त्यो एक आपसमा असहमति जनाउँदा जनाउँदै त्यसले त्यस्तो रूप ल्यायो हो। त्यो कुनै गम्भीर विषयमा छलफल गरेर त्यस्तो भए होइन। एकजना नेताले अर्कोलाई आरोपित गरेपछि अनि यस्तो घटना भएर आएको यो दुःखद घटना हो। यसको लागि हामी सबै पार्टी कार्यकर्ता दुखी छौँ।
जस्तो ठाकुर मोहन श्रेष्ठ र विक्रम पाण्डेका विषयमा अहिले निकै चर्चा परिचर्चा भइरहेको छ, दुईजना बीच बनावन भयो, त्यसमा पनि तपाईँको पार्टीको नारा तपाईँले पनि मलाई पटक पटक भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाइ सरह हुनेछ भन्ने विषय हो, होइन? तपाईँहरूको मूल एजेन्डा पनि। यो विषयमा बोल्दाखेरि चाहिँ झगडा भयो र फेरि बाहिर अर्को समय आएर आक्रमण गरे भन्ने कुरा छ कि।
हो, त्यही हो। तर यो एजेन्डा भ्रष्टाचारको विषयको थिएन। सामान्य कुरा गर्दा गर्दा यो एक आपसमा मतभिन्नता हुँदै गएको हो। यो कुनै एजेन्डामा त्यस्तो कुरो पनि भएको होइन।
हजुर हजुर।
अब गाली अलि बढी नै गाली भएपछि अब बाहिर मान्छेहरूले त्यसको प्रतिकार गरे हो। पार्टीको भवनैभित्र यो दुर्घटना भयो। मैले भनिहालेँ यहाँलाई, दुर्भाग्य हो। यसमा यो विषयमा पार्टीभित्र पनि र पार्टी बाहिर पनि यसको छानबिन भइरहेको छ र दोषीलाई कारबाही गर्नको लागि सबैजना अगाडि बढेको छन्।
भनेपछि यो घटना जसले घटायो उसलाई कारबाही चाहिँ हुन्छ। अब अध्यक्षज्यूलाई जिम्मा दिनुभएको छैन तपाईँहरूले?
बिल्कुल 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 कारबाही हो। यो अनुशासन समितिले छानबिन गरेर अध्यक्षलाई जिम्मा दिन्छन्।
हजुर।
उतातिर सरकारी रूपले पनि यसको छानबिन पुलिसबाट पनि भइरहेको छ।
तर अराजकता देख्यो नि तपाईँको पार्टीभित्र पनि, हेर्नुहोस् त, गुन्डागर्दी शैली देखियो।
म भनिरहेको छु नि, यो दुःखद घटना भयो। अब त्यही त होइन,
तपाईँहरूको पार्टी त एकदमै अनुशासित पार्टी हो, राप्रपा भनेको त एउटा छुट्टै पहिचान बनाएको पार्टी हो नि त, होइन?
त्यही त यो होइन, अब यो आकस्मिक यस्तो घटना भयो, हामी यसमा सबै दुःखी छौँ।
पार्टी ठुलो बनाउने बहानामा जस्तो व्यक्ति पनि प्रवेश गरेर यो प्रकारको घटना घट्या हो। राप्रपालाई यो एङ्गलबाट पनि विश्लेषण गरिएको छ है।
त्यस्तो नभन्नुहोस् होइन, त्यस्तो कस्तो हुन्छ भने दुईजना कुरा गर्दा गर्दा कुराले तातिँदै गए अनि उहाँहरू एक आपसमा आरोप प्रत्यारोप गरेकै त्यसको
मुक्का हानाहानै भएको छ, हेर्नुहोस् त यो प्रकारको।
होइन, नेताहरूको बिचमा मुक्का हानाहान भयो होइन, बाहिरको मान्छेहरू आएर नेतामाथि प्रहार गरे हो अफिसैभित्र।
हजुर, यो त दादागिरी भएन नेताहरूको?
राम्रो बिल्कुलै राम्रो भएन, राम्रो भएन। यसमा हामी सबै दुखी छौँ र यस्तो घटनाहरू पुनः दोहोरिन्न भन्ने हामीले आशा गरेको छौँ।
हजुर, यो पूर्व तयारी थियो यो घटनामा?
त्यस्तो केही होइन, म भनिरहेको छु नि, अब एउटै कुरा तपाईँ सोधिराख्नु भएको छ पटक पटक, तपाईँ र म कुरा गरिरहेछौँ नि, तपाईँले के भन्यो मलाई मन परेन, मैले फेरि के भने, अब त्यस्तो
हजुर, इरिटेसन भइसकेपछि चाहिँ।
त्यसरी भयो के, त्यस्तो कुनै योजनाबद्ध रूपले एजेन्डामा छलफल गर्दा त्यस्तो केही भएको पनि होइन। त्यो सामान्य रूपले झगडा कुरा गर्दा गर्दा त्यो कुरा झगडामा परिणत भयो अनि गाली गलौज भयो, त्यही हो।
हजुर, यसो तपाईँको पार्टीलाई राम्रो नजरले सकारात्मक रूपले हेर्ने दर्शकहरूमा पनि केही न केही त असर त पार्यो नि।
किन पारेन, सबैजना खुसी छैनन्।
हजुर।
यस्तो कुराहरू पार्टीभित्र वाद विवादहरू भइरहन्छ, मत भिन्नता भइरहन्छ, तर हाताहात हालाहाल चाहिँ हुन्न, त्यो त सबैलाई थाहा छ यो कुराहरू होइन। यो एकदमै गम्भीर घटना हो, दुखी हामी सबै दुखी छौँ र दोषीहरूलाई कारवाही हुनुपर्छ भनेर हामी यसमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
असुरक्षा त बढ्यो नि, बैठकमा यसरी कुटाकुट हुन्छ भने नेताहरू जहाँ डराउला नि, यो प्रकारको पनि चुनौती थप्यो नि।
बैठकबाट निस्किसकेपछि भए हो, बैठकभित्र होइन।
हजुर।
तर अब दुःखद घटना हो, यस्तो हुनुहुन्न, यस्तो दोहोऱ्याइन्न भन्ने पनि हामी विश्वास राखेछौँ।
अब म प्रसङ्ग बदल्छु।
ल
तपाईँहरूले एउटा धुमधामको साथ तयारी गर्नुभएको छ आन्दोलन गर्ने, सडक आन्दोलन, जनप्रदर्शन गर्ने भनेर यही 16 गते, चैत्र 16 गते राख्नु भएको थियो।
हजुर,
एसएलसी परीक्षालाई मध्यनजर गर्दै फेरि 27 गते सरेको छ होइन? यो तयारी चाहिँ कस्तो भइरहेछ?
तयारीको क्रममै हामी छौँ। 16 गते गर्ने भनेर सबै सर्कुलरहरू भइसकेको थियो, जिल्ला जिल्लामा प्रशिक्षणहरू भइरहेको छ र जिल्ला जिल्ला तताएर त्यसलाई वार्मअप गरेर 16 गते काठमाडौँमा केन्द्रित कार्यक्रम, आन्दोलन कार्यक्रम गर्ने भनेर निर्कोल भएको थियो।
हजुर।
तर यो अब यो ठ्याक्कै यो एसईईको परीक्षा आएको कारणले यसलाई हामीले सार्न पर्यो, किनकि एसईईमा विद्यार्थीहरूको संलग्नता हुन्छ, उनीहरूको जाँचको बेला फेरि केही दुर्घटनाहरू भइहाल्छ कि, बाटो बन्द हुन्छ कि, अभिभावकहरूलाई पनि कष्ट हुन्छ कि भनेर अब सबैले छलफल गरेर यो 27 गते गर्न राम्रो हुन्छ, केही बितेको छैन, झन् राम्रोसित तयारी गरेर हामीहरू अगाडि बढ्छौँ भनेर त्यस्तो निर्णय भएको छ।
हजुर। हजुर।
27 गते काठमाडौँमा केन्द्रित हुन्छ।
हजुर।
त्योभन्दा पहिले जिल्ला जिल्लामा सबै 77 जिल्लामा त्यो आन्दोलनको विभिन्न किसिमका स्वरूपहरू र कार्यक्रमहरू अगाडि आउँछन्।
कति दिनको हुन्छ खासमा काठमाडौँमा हुने आन्दोलन चाहिँ?
अब त्यो हामीले उपाध्यक्षहरूलाई यसमा निर्कोल गरेर 27 गतेपछि कसरी आन्दोलन लग्ने भनेर एउटा योजना बनाउनु भनेर योजना बनाउनुको लागि हिजोको बैठकले पनि उपाध्यक्षज्यूहरूको लाई एउटा जिम्मेवारी दिएको छ।
हजुर। हजुर। यति दिन भन्ने कुरा ठ्याक्कै निकोल आइसकेको छैन।
ठ्याक्कै यस्तो भएको छैन। अब यो 27 गतेसम्म त छँदैछ, त्यसको उता कति दिन हुन्छ अब हेर्नु बाँकी छ।
हजुर। काठमाडौँ मात्रै हुन्छ होइन विशेष गरी यो चाहिँ?
27 गतेपछि काठमाडौँ केन्द्रित,
कुन ठाउँमा हुन्छ कि तपाईँहरू जनप्रदर्शन सडकभरि नै आन्दोलन गर्ने?
अब यो काठमाडौँ उपत्यकाभरि नै हुने हो।
तपाईँहरूको एजेन्डाका विषयमा चर्चा गरौँ न, त्यो आन्दोलनको एजेन्डा के हुन्छ?
हामीले 40 बुँदे माग प्रधानमन्त्रीलाई बुझाइसकेको छौँ।
हो।
त्यसमा 3 प्रकारका मागहरू छन्। एक प्रकारको माग हाम्रो एजेन्डासित, हाम्रो मूल्य मान्यतासित सम्बन्धित, एउटा राष्ट्रियताको विषयमा केन्द्रित, एउटा चाहिँ नि भुइँ मान्छेलाई सहयोग हुने जीविकाहरू, जनताको जीविकाको विषयमा
हजुर।
सहजीकरण गर्ने, देशको विकासको कुराहरू, रोजगारीका कुराहरू, कृषकको, व्यापारीको सबैलाई छोएर हामीले 40 बुँदे माग प्रधानमन्त्रीलाई बुझाएको छौँ।
हजुर। त्यो 40 बुँदे मागमा यसले दुई तिनवटा बुँदा प्रमुख मागहरूको बारेमा त चर्चा गरिसक्नुभयो होइन? जस्तो त्यो माग रहिरहँदाखेरि अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हिन्दू राष्ट्रको पनि चर्चा छ, राज संस्थाको राजा सहितको राज संस्था बन्नु भएको छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
अब हेर्नुहोस् म्याडम, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन। राजनीति भनेको सम्भावनाकै खेल हो है। अस्तिसम्म एउटा सरकार थियो, हामीले सोचेकै थिएनौँ प्याट्टै उहाँले समीकरण ढल्छ भनेर।
हो, यो सरकार ढल्छ भनेर। हजुर
हामी पनि केही दिन सुरुमा 40 दिनमा एउटा सरकार थियौँ, हाम्रा मन्त्रीज्यूहरूले राम्रै काम गरेको थियो, प्याट्ट प्रधानमन्त्रीले परिवर्तन गरिदिनु भयो।
हजुर
त राजनीतिमा सम्भावनै सम्भावना हुन्छ, त्यस कारणले भोलि के होला भन्ने सक्ने स्थिति छैन। अब हामी त सकारात्मक छौँ, पोजिटिभ छौँ कि हाम्रो आन्दोलनमा जनताको साथ, सहयोग, सहकार्य हुन्छ र यो आन्दोलनले एउटा देशलाई निकास दिन सक्छ भन्ने मनस्थितिका साथ हामी अगाडि बढेको छौँ।
हजुर हजुर हजुर।
अब के हुन्छ त्यो हेर्नै बाँकी छ।
जनमत जनलहर चाहिँ कतिको पाउनु होला त यो आन्दोलनमा जनताको साथ, उत्साह?
अब यो यसो हेर्दाखेरि यो देशमा जनता आन्दोलित भइसकेको छन्।
हजुर
चाहे त्यो मिटर ब्याजीका कुरा लिनुहोस्, चाहे किसानका कुरा लिनुहोस्, चाहे दुध व्यवसायका लिनुहोस्, व्यापारीहरूका लिनुहोस्, होइन, मिटर ब्याजीका, लघुवित्तका पीडितका, देशमा कुनै पनि
हजुर हजुर।
विभाग अथवा चाहिँ नि आयामहरू राम्रोसित चल्न सकेको छैन।
अस्तव्यस्त छ।
अस्त व्यस्त भएको बेलामा जनताले निकास खोजेको छन्।
हजुर
जनताले यसरी नै यो देश यिनी नेताले चलाइरहन् भन्ने मनस्थितिमा जनता छैन। एउटा परिवर्तन जनताले मनैबाट खोजेको छन् र त्यो परिवर्तन गराउनको लागि यो व्यवस्था जुन बिग्रिसकेको छ, यो व्यवस्थालाई परिवर्तन गर्न यो अवस्था र व्यवस्था दुइटै बिग्रिसकेको छ र जुन यो गुज्रिरहेको अवस्था छ, व्यवस्था छ, यो दुइटैलाई हामीले परिवर्तन गर्न हामी अगाडि बढेको छ।
हजुर हजुर।
हाम्रो नारै त्यो छ।
त्यसै यो सुनौलो एउटा अवसर पनि तपाईँहरूले पाइरहनु भएको छ। अघि यहाँले भन्नुभयो व्यवस्था र अवस्थाबाट जनताहरू आजित भइसके, दिगदार भइसके होइन? त्यसले गर्दाखेरि राप्रपाले एउटा सुनौलो अवसर त पाएको छ, तर पनि राप्रपा घर झगडादेखि लिएर छुट्टिएका साथीहरूलाई मिलाउन पनि सकिरहेको छैन। अनि एउटा कुरा के छ भने जनता अझै पनि राप्रपा यस्ता मुद्दा त उठाउँछ, कतै अवसरवादी हो कि राप्रपा भन्ने खालको शङ्का उपशङ्का पनि छ कि तपाईँहरूप्रति?
ठिक छ, तपाईँले भनेको कुरा मैले मान्छु। हाम्रो इतिहासमा धेरैचोटि हामी टुट्यौँ, धेरैचोटि हामी मिल्यौँ, फेरि त्रुटि भएको छ, धेरै पटक हामी सरकारमा गयौँ, तर राजनीति हो, हेर्नुहोस् होइन, जहिले पनि हामी सकारात्मक हुनुपर्छ र विगतका दिनका त्रुटिहरूलाई हामी दोहोऱ्याउनौँ भनेर हामी हिँड्दैछौँ।
हो हो हो, संसद सडकबाट त्रुटि भएको छ। हजुर हजुर
र हिजो भर्खर भएका मिटिङले हामीले सरकारमा सहभागी नहुने, न सङ्घमा न प्रदेशमा, र यो गठबन्धनलाई हामीले
हजुर
विश्वासको मत नदिने भन्ने पनि निर्णय भएको छ र गठबन्धनमा सहभागी पनि नहुने र प्रदेशमा पनि सरकारमा सहभागी नहुने भन्ने एउटा निर्णय हामीले गरेको छौँ।
हजुर।
त्यो निर्णयमा हामी अडिगै रहन्छौँ।
यस्तो पटक पटक सडक र संसदमा अवसर पाउँदा पनि तपाईँहरू चुक्नुभयो, तपाईँले त्यो स्वीकार्नु भएको छ होइन? अब आएको अवसरमा चाहिँ तपाईँले जुन अवसरवादी भन्दा पनि साँच्चीकै आफ्नो एजेन्डामा टेकेर चाहिँ काम गर्नुहुन्छ। त्यसो भए काहीँ पनि तपाईँ लरथरिनुहुन्न।
लर्खरिनौँ भन्ने मैले विश्वास लिएको छु। हामी लर्खरिनौँ, हामी यो आन्दोलनलाई एउटा निष्कर्षमा पुगाउँछौँ।
हजुर हजुर
समय लाग्न सक्छ, जनताको साथ र समर्थनमाथि निर्भर हुन्छ कतिको साथ र समर्थन पाउँछौँ।
हजुर।
अहिलेको यो अवस्था र यो व्यवस्थालाई परिवर्तन गर्न जनता आफै ललायत छन्। हेर्नुहोस्, हामीले एउटा राम्रो बाटो, एउटा सही बाटो र सही नेतृत्वले त्यो बाटोमा अगाडि हिँड्यो भने जनताले यसमा चाहिँ नि साथ दिन्छन्।
तपाईँले जनतालाई हात लिन सक्नु भएन, जस्तो कि वितृष्णा छ जनतामा, धेरै कुराको समस्या अहिले उब्जिया छ, सङ्घीयतामाथि धेरै मानिसको प्रश्न पनि आएको छ होइन, सङ्घीयता चल्न सकेन भन्ने कुरा छ, तर खोइ त तपाईँहरूले जनतालाई हात लिन सकेको अवसर हुँदा हुँदै पनि तर तपाईँहरूले त्यो जुन एउटा बाटो समात्न सक्नु भएको छैन के ढिला भएन?
एकदम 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 अब यो बाटो, त्यो बाटो समात्नेतिर हामी लागेको होइन।
हेर्नुहोस् त,
अब ढिला त के हेर्नुहोस्, पार्टीभित्र सहमति जुटाउनुपर्छ
परदेशदेखि लिएर यति धेरै अवसर छ तपाईँहरूलाई विकल्पको रूपमा आउनको लागि,
नै। सुन्नुहोस् न, पार्टीभित्र सहमति
मुद्दा स्थापित गर्न पाउनुहुन्छ, त्यो अवसर छ, तपाईँहरूको मुद्दाले एउटा चान्स पाइरहेछ।
अब त्यही त पार्टीभित्र सहमति जनाउनुपर्छ, आन्दोलनको लागि सबलाई तयार गराउनुपर्छ।
हजुर
अलिकति समय लाग्यो, यत्रो लामो समय लाग्न नपर्ने, तर सबै अवरोध र अडचन पार गर्दै हामी आन्दोलनलाई एउटा मूल आयाम अथवा मुद्दा र काम भनेर हामीले अगाडि बढाएको छौँ र हामी यो सडकमा गइ पनि सकेको छौँ।
हजुर हजुर हजुर
हामीले 77 जिल्लामा आन्दोलनको विषयमा अभिमुखीकरण र आन्दोलनका आयामहरू सुरु गर्ने योजना साथ हामी अगाडि बढिसकेका छौँ।
हजुर
27 गते काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ, त्यहाँपछि अब कसरी अगाडि बढ्छ, अब तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ हुन्छु, जनताले अब साथ दिनु पर्यो।
हजुर हजुर।
हामी यो देशलाई पार लगाउने योजनामा अगाडि बढेका छौँ।
अब मानौँ नि विगतका यस्ता आन्दोलनहरूले, सडकबाट भएका आन्दोलनले थुप्रै परिवर्तन गरेका छन् होइन? तपाईँहरूको आन्दोलन, त्यसमा पनि एजेन्डा यो स्थापित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, राजनीतिक भनेको सम्भावनाका खेलहरू हुन्, नसोचेका कुराहरू भइहाल्छ।
हजुर
त्यसकारणले यो एकदमै हामीले बोकेको, चाहे हाम्रो मूल एजेन्डा होस्, चाहे जनताको एजेन्डा होस्, चाहे भुइँ मान्छेको समस्याको कुराहरू होस्, यो सबै सान्दर्भिक छन्, सबै सम्भावना बोकेका छन् र सबै हुन सक्ने स्थितिमा छन्।
हजुर हजुर
जस्तो अब हेर्नु त, यो गणतन्त्रकै कुरा गरौँ, यो गणतन्त्र, यो सङ्घीयता विफल भयो भनेर सबैले मनमा मूल्याङ्कन गरिसकेका छ, यो चल्न सकिरहेको छैन देश।
हजुर हजुर
यसको विकल्प के त? यो देशमा 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चल्दै आएको छ र यो राजा सबैको साझा हुन्छ, एउटा अभिभावकको भूमिका खेल्छ, राजालाई फेरि फिर्ता ल्याएर गद्दीमा बसाउनुपर्छ भन्ने जनताको एउटा सर्टन पर्सेन्टेज भनौँ न जनताको मनस्थिति बनिसकेको छ।
हजुर। त्यो जनमत छ, राजा फर्काउनु पर्छ, राजा आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ।
अब यो जनमत कसरी हामीले नै सुन्नुहोस् न, जनमत छ कि छैन भन्ने निर्कोल कसरी गर्ने?
हजुर, तपाईँहरू त घर घरमा पनि जाने प्रयास गर्नुभएको थियो नि।
होइन, घर घरमा जाने भन्दा पनि म्याडम, यो केही महिना अगाडिबाट राजा तराईमा सडकमा जाँदाखेरि, कार्यक्रमहरूमा जाँदाखेरि कत्रो ठुलो भिड देखिन्छ।
हजुर हजुर
राजा आऊ देश बचाऊ भन्ने नाराका साथ जनता लाइन लागेर घन्टौँ घन्टौँ राजालाई कुरेर हजारौँको सङ्ख्यामा अभिनन्दन गर्न आउँछन्। त्यही क्रममा नेता जाँदाखेरि पिट्न खोज्छन्, कालो झन्डा देखाउन खोज्छन्, बोतलले हान्न खोज्छन्।
ए
त्यो तपाईँको मेरो अगाडि त प्रष्टै छ नि।
हजुर हजुर
त्यसैले पनि त जनमत कसरी गइरहेको छ भन्ने एउटा अनुमान त हामीले गर्न सक्छौँ नि।
हजुर हजुर
त्यस कारणले तर अब ठ्याक्कै परिवर्तनै गर्नुपर्नेछ यो व्यवस्थालाई, कतिको जनताले साथ दिन्छन् भन्ने हेर्नु बाँकी छ।
हजुर हजुर। जस्तो राजाको थोरै प्रसङ्ग म पनि चियो चर्चा गर्न चाहन्छु, किनभने यहाँले जसरी त्यो भिडलाई भन्नुभएको छ नि, अरू नेता जाँदाखेरिको जुन प्रभाव र राजा जाँदाखेरिको प्रभावलाई लिएर जुन छुट्याउनु भएको छ नि भिन्नता, के साँच्चीकै जनता फेरि पनि देशमा राजसंस्था चाहन्छन् र हिन्दू राष्ट्र चाहन्छन्? यसले सुशासन, विकास, समृद्धि, हाम्रो एजेन्डा भने त त्यही हो नि होइन?
होइन, हो त्यही हो।
हरेक पार्टीको त त्यही हो।
सुन्नुहोस् न, कुनै पनि पार्टीको एजेन्डा नराम्रो हुँदैन, कुनै पनि आइडियोलोजी नराम्रो हुँदैन, सबैले राम्रै गर्न खोज्छ।
हजुर हजुर
कुनै पनि व्यवस्थाले मैले जनतालाई मार्न खोज्छु भन्ने हुन्न। तर हरेक देशमा कुन विचार, आइडियोलोजी, कुन व्यवस्था फलिफाप हुन्छ, त्यो माटोलाई सुहाउँछ भन्ने कुरामा निर्भर हुन्छ है।
ए प्रमुख कुरा हुन्छ।
जस्तो अब कहीँ प्रजातन्त्र फलिफाप छ कुनै देशमा, कहीँ गणतन्त्र फलिफाप छ, कहीँ सक्रिय राजतन्त्र फलिफाप छ, कहीँ संवैधानिक राजतन्त्र फलिफाप छ।
ओ हो
त त्यो देशको बनावट, उसको geographic political situation, geo political situation, त्यहाँको समाज, त्यहाँको बनोट, त्यहाँको धर्मकर्म, संस्कृतिलाई केले सुहाउँछ भन्ने कुरा आयो नि।
हजुर
अब अहिले हामीलाई के भन्दै आछन् भने आरोप लाउँछन्, 21औँ शताब्दीमा सक्रिय राजाको कुरा गर्छौ। यही 21औँ शताब्दीमा 20वटा धनाढ्य राज्यहरूमा, राष्ट्रहरूमा 11वटामा राज संस्था छ। विभिन्न प्रकारको होला, सक्रिय होला, निष्क्रिय होला।
हजुर हजुर
मलेसियाको राजा अर्कै किसिमका छन्, त्यहाँ 5वटा राजामा एक एकजना हुँदै जान्छन्।
हजुर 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 ओ
अब बेलायतका अर्कै छन्, साउदियाका अर्कै छन्, तर राजा त हुन् नि। त्यस कारणले हामी यो भन्न मिल्दैन कि 21औं शताब्दीमा राज संस्था डिफङ्क्ट भइसक्यो अथवा चाहिँ नि पुरानो भइसक्यो।
तर मुलुक त गणतन्त्रमा छ नि त, तपाईँहरूलाई राजसंस्था फिर्ता बडो चुनौती छ सङ्ख्याको हिसाबले पनि हेर्नुहोस् त।
होइन, मैले भनिहालेँ नि, देशमा राजनीतिले कुन मोड लिन्छ भन्न सकिन्न। भोलिको दिनमा लाखौँ जनता सडकमा उत्रेर राजा फिर्ता चाहिन्छ हामीलाई भन्यो भने यो व्यवस्थाले, यो व्यवस्था चलाउने पात्रहरूले के गर्ने?
अह अच्छा
छोड्नु परिहाल्छ नि। जनतालाई गोली हान्नु भएन, मार्नु भएन, जनताको माथि हो नि, भनौँ न, जनतै हो।
हजुर हजुर निर्णायक त जनता नै हो।
जस्तो जनआन्दोलन 1, जनआन्दोलन 2 जनताले त ल्याएको हो नि, होइन?
अह दुई हजुर हजुर ओहो हो।
नेताहरू त एउटा
भाग्य र भविष्य छ राजसंस्थासँग,
अब हेर्नुहोस्, भाग्य र भविष्य गणतन्त्रसित त छैन,
यो तपाईँहरूको निर्णय हो, निष्कर्ष हो राप्रपाको।
होइन? निर्णय होइन, मैले भन्न खोजे यो देशको भाग्य र भविष्य यो गणतन्त्र र सङ्घीयतासित छ।
अह अँ
हामी के निष्कर्षमा पुग्यौँ? जनता केमा छ? छैन। यो व्यवस्था डिफङ्क्ट भइसक्यो, यो व्यवस्था नचल्ने ठहर भइसक्यो। त यो व्यवस्थालाई परिवर्तन त गर्नु पर्यो नि, नचल्ने चिजलाई त्यसलाई नि लतारिरहेर के अर्थ आएर। त्यस कारणले मैले भनिहालेँ नि, यो राष्ट्रमा यति विभिन्नता छ, समाजभित्र, जातिहरूभित्र, भाषाभित्र, एउटा एकीकृत गर्ने शक्ति, युनिफाइङ फ्याक्टर जुन भनिन्छ नि, त्यो युनिफाइङ फ्याक्टर राज संस्था हो। तर अबको राज संस्था, हाम्रो कल्पनाको राज संस्था कस्तो भने राजनीति गर्ने होइन।
हिजोको जस्तो हुन्न नि, फेरि केही फरक हुन्छ नि।
त्यही भन्दैछु, त्यही फरक कल्पना कस्तो हामीले गरेका छौँ भने राजाले राजनीति गर्ने होइन, राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो।
अह अह ए
राजा एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्ने हो। राजनीति गर्नको लागि हामीले राजालाई उतार्न खोजेको होइन।
अलिक फरकै हुन्छ देश।
फरकै हुन्छ। बेलायतको राजा जस्तो भनौँ न, बेलायतको राजाले कहिले राजनीति गर्दैन है।
अह हजुर हजुर भ्रष्टाचार पनि केही न केही घट्छ होला नि त होइन?
राजनीति होइन, एकदम भ्रष्टाचार घट्छ, मितव्ययिता हुन्छ।
अह बेरोजगारीको अन्त्य हुन्छ, देशमै गरी खाने वातावरण बन्छ।
अब हामीले सङ्घीयता खारिज गर्ने भनेका छौँ। अहिले म्याडम 40,000 भन्दा बढी नेतालाई यो देशले पाल्न परिरहेको छ। नेतालाई व्यवस्था गर्न नि यो देशको पैसा सिद्धिन्छ। सङ्घीयता खारिज गर्ने, यो के अरे सङ्घमा थोरै मन्त्रालय राख्ने, स्थानीय निकायलाई को
हजुर संरचना हजुर हजुर हजुर
भूगोल ठुलो गरिदिने र सङ्ख्या आधा घटाइदिने।
प्रदेश खारेजीको कुरा पनि छैन तपाईँहरूको?
सङ्घीयता भनेको प्रदेश, तर प्रदेश त खारेजै गर्ने भयो है, तर स्थानीय निकायको दायरा ठुलो गर्ने र उसलाई अधिकार पनि धेरै दिने र सङ्ख्या घटाइदिने।
त्यो सबै परिहाल्यो। हजुर
जस्तो अहिले 753 छ, 300 राखौँ, ठुलो भूगोल गरिदिने, अधिकार सम्पन्न गरिदिने, त्यही विकास हुन्छ।
हजुर अह
र सङ्घमा पार्लियामेन्टमा थोरै राख्ने, 100 125 पुग्छ नि।
हजुर त्यही त।
यत्रो सानो देशलाई 275 सांसद चाहिने, म सांसद भएको त्यो के मलाई महसुस भइरहेछ कहाँ म फसिगएँ भनेर।
हजुर अह हो, तपाईँ जनप्रतिनिधि पनि हो नि 74 सालको।
म स्थानीय निकायमा नगरपालिका छ, म त अब होइन, म त 10 वर्ष स्थानीय निकाय चलाएको, नगरपालिका चलाएको, त्यहाँ कतिको काम गर्न मिल्थ्यो, कति विकास गर्न मिल्थ्यो, जनतासित घुलमिल हुने।
हजुर ओ हो हो
यहाँ त केही न केही आयो, दस्तखत गर्यो, केही पनि त्यहाँ के अर्थ न पर्थ, केही अगाडि बढ्नै सकेको छैन। त्यो एउटा मैले भन्दै आएको छु, यो सदन waste of time, waste of money भइरहेको छ।
हजुर
एउटा नेताहरू बाज्ने लड्ने थलो भइरहेको छ।
हजुर त्यही पनि जनताको विषयमा झगडा हुँदैन, स्वार्थको विषयमा झगडा भइरहेछ हेर्नुहोस् त।
अब त्यही अब दुर्भाग्य हो। त्यसै कारण त यो व्यवस्थै चल्न सकेन, यो व्यवस्था चलाउने पात्रै बेठिक भयो।
अब सङ्घीयताको यसरी विरोध गरिरहँदाखेरि प्रदेशमा फेरि हामीले समाचार पाएका छौँ कि तपाईँहरू बझाङबाट पनि लड्ने, त्यसै गरी इलाम क्षेत्र नम्बर 2बाट पनि चुनाव लड्ने भन्नुभएको छ। त्यो त केन्द्रको होला,
होइन, इलाममा सङ्घमा हो चुनाव, बझाङमा प्रदेशमा हो।
त्यो निर्णय हो, त्यही त सङ्घको आयो। हजुर हजुर
अब चुनाव लड्ने किन हामी लड्छौँ भने चुनाव एउटा यो संविधानले परिवर्तन गर्नको लागि बाटो खोलेको छ।
संविधानभित्रबाट पनि परिवर्तन, त्यो बाटो पनि हामीले बन्द गरेको छैन।
ए
संविधानलाई नै प्रयोग गरेर संविधानलाई परिवर्तन गर्ने बाटोमा पनि हामी गएको छौँ।
हजुर
एउटा सदनलाई र सडकलाई दुईटै बाटोलाई हामीले प्रयोग गर्ने योजनाको साथ हामी चुनाव चाहिँ लड्नुपर्छ भन्ने मनस्थितिमा हामी जहिले पनि रहनेछौँ।
हजुर। त्यो त फेरि एकातिर चाहिँ सङ्घीयताको विरोध गर्ने, फेरि त्यही सङ्घीयताको प्रणालीलाई समातेर चुनाव लड्ने भनेर दोहोरो चरित्र देखायो राप्रपाले भन्छन्।
होइन चुनाव होइन, त्यो सुन्नुहोस् न, त्यो चुनाव हामी किन लड्छौँ भने त्यही सङ्घीयतालाई परिवर्तन गर्न लडायो, त्यही गणतन्त्रलाई परिवर्तन गर्न लडायो हो।
हजुर हजुर हजुर।
सङ्ख्या पुर्याउनु पर्यो, सङ्ख्या पुर्याउने प्रयास गर्दैछौँ हामी।
कि सदनबाट कि सडकबाट चाहिँ तपाईँहरू परिवर्तन खोजिरहनु भएको छ?
सङ्ख्या हो, त्यो प्रयासमै हामी सदनकै प्रयोगमा सङ्घीयतामा प्रयोग गर्नको लागि हामी त्यहाँ चुनावमा सहभागी हुन्छौँ। अब सडकमा त जाँदैछौँ।
सडकमा त अब तपाईँहरू पछि जाने तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर,
अब जस्तो कि राप्रपाबाट टुटेका फुटेका केही नेताहरू पनि आउनु भएको छ, रविन्द्र मिश्र जस्ता नेताहरू पनि हुनुहुन्छ, अनि फेरि कमल थापा जस्ता नेताहरू पनि बाहिरिनु भएको छ, अरू राजावादी हुँ भनेर हुमकार गर्ने नेता अभियन्ताहरू पनि छरपष्ट रूपमा हुनुहुन्छ। त्यो आन्दोलनमा सबैलाई समेट्नुहुन्छ कि के छ?
हामीले आह्वान गरिसकेको छौँ सबै राजावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सङ्घ संस्था, व्यक्ति, पार्टी, समूह सबैलाई आह्वान गरेर एकीकृत गरेर अगाडि बढ्ने हाम्रो योजना छ।
हजुर।
त्यो विषयमा हामी सबैसित छलफल अगाडि बढेको छ।
हजुर
छलफल निष्कर्षमा पुगेको सकेको छैन, टुङ्गो लागिसकेको छैन।
हजुर हजुर।
तर जहाँसम्म मलाई विश्वास छ, यो परिवर्तनको लागि मैले भनेका यी समूहहरू, व्यक्तिहरू, विचारहरू मिल्ने, धार्मिक सेक्टर सबैलाई हामी गोलबन्द गरेर अगाडि बढाउन लग्ने प्रयासमा हामी छौँ।
सबै आउनुहुन्छ? कमल थापाले यही टेबलमा बसेर भन्नुभएको थियो, मैले त अध्यक्षज्यूलाई भेटेर प्रस्तावै गरेको छु, तर पनि मलाई फोन प्रतिक्रिया केही आएको छैन भन्दै हुनुहुन्थ्यो। एकतै गरौँ भन्नुभएको छ उहाँले।
हामी छलफल गर्ने क्रममा अहिलेलाई हामी यो आन्दोलनको मोर्चामा यी सबैसित सँगै मिलेर जाने प्रयत्नमा हामी छौँ र गर्नु पनि पर्छ।
हो।
जनताको माग पनि त्यही हो, कार्यकर्ताको माग पनि हो र अहिलेको वर्तमान परिस्थितिको माग पनि के हो कि यो विचारधारा बोकेका यो सङ्घीयता र गणतन्त्रका विरोधी, सनातन हिन्दू राष्ट्र चाहने, भ्रष्टाचार विरोधी सबैजना एक प्लेटफर्ममा आएर आन्दोलन गरेर यो देशलाई निकास दिने, परिवर्तन गरिदिनको लागि एकजुट हुनुपर्छ भन्ने आम भुइँ मानिसको पनि विचार र माग हो।
भनेपछि तपाईँहरू एउटा राप्रपा मोर्चा नै बनाएर अगाडि बढ्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, त्यो तहको एउटा प्रयास छ।
हामी त्यो प्रयासमा छौँ पनि।
अब तपाईँले गरेको प्रयास त एकातिर छ, अर्कोतिर देशको राजनीति कतातिर गएको छ भने पनि देख्नु भएको छ। मुलुकमा एउटा गठबन्धन ढलेर अर्को गठबन्धन बन्या छ होइन? अहिले को प्रतिपक्ष को सत्तापक्ष छुट्याउन पनि मुस्किल भएको जनतालाई, अनि नयाँ नयाँ मन्त्रीहरू फेरि पुराने मन्त्रीहरू दोहोरे, यो प्रकारको राजनीति छ नि त।
होइन, यही चिजलाई परिवर्तन गर्न त हामी अगाडि बढ्ने भएन म्याडम। एकदमै राजनीति स्वार्थको लागि देखियो, नेताको लागि देखियो, पार्टीको लागि देखियो, परिवारको लागि देखियो, होइन, तर जनताको लागि देखिएन, जनता र देशको लागि चाहिँ देखिएन।
ए
र यो लोभी पापी खेलमा यो देश बर्बाद भइसकेको छ र यो परिस्थितिबाट देशलाई, यो अवस्था, यो व्यवस्थाबाट देशलाई हामी मुक्ति दिलाउनको लागि नै हामी अगाडि बढेको छौँ। हामीलाई यो लोभ लालचभन्दा हामी बाहिर हुनुपर्छ भन्ने
अब सत्ताको लागि बार्गेनिङ गर्ने, फेरि पनि सत्तामा जाने, यो नयाँ गठबन्धनमा तपाईँको पार्टी त जाँदैन, निर्णय त गरेको छ तर पनि भन्न सकिन्न के।
छैन, जाँदैन। निर्णय भनेकै मुख्य कुरा हो। पार्टीले निर्णय गरिसकेको छ, हामी यो सत्ता गठबन्धनमा सहभागी हुने
हिजोको दिनमा नेकपा एमालेसँग तपाईँहरू त जानुभयो हो नि, तपाईँकै अध्यक्षज्यू बन्नुभयो नि त उप प्रधानमन्त्री त।
भन्नुभएको थियो। त्यो बेला मैले भनिहालेँ नि, भर्खर चुनाव भएको थियो र यो बेथिति नि बेथिति भएको देशलाई हामी के गरिदिन सक्छौँ कि भनेर हामी अगाडि बढेको थियौँ र हाम्रा त्यो बेला मन्त्रीहरूले राम्रै काम पनि सुरुवात गरेका थिए।
हजुर हजुर।
तर दुर्भाग्य भए प्रधानमन्त्रीको यत्रो फितोलो क्रियाकलाप मनस्थितिले हामी झस्केर हामी बाहिर निस्क्यौँ।
अब फेरि अफर गर्नु भएको छ कि छैन सत्तामा आउनको लागि?
होइन, हामी अब सत्तामा जाँदा पनि जाँदैनौँ,
जस्तो सुकै अफर गरे पनि, प्रस्ताव राखे पनि तपाईँहरू जाँदै जानुहुन्न।
अहिले जाँदैनौँ
अब एजेन्डामा तपाईँहरू चाहिँ काहीँ कतै हल्लिनुहुन्न नि होइन, कसैले पनि हल्लाउन सक्दैन।
भने त त्यही हो म्याडम, अहिलेसम्म त योजना त्यस्तै छ।
तर धेरै नेताहरू विचलित हुनुभएको छ कि बिर्सिनु भएको छ आफ्नो एजेन्डालाई, कुल्चिनु भएको छ।
छैन छैन, त्यस्तो के त्यस्तो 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 कोही पनि छैन। हामी एकजुटै छौँ र हामी हाम्रो एजेन्डालाई शिरोधार गरेर हामी अगाडि बढेकै छौँ।
हजुर।
त्यस्तो छैन।
अब एउटा अहिले बाहिरतिर आएको एउटा चर्चा पनि के छ भने हिन्दू राष्ट्रको थोरै म चर्चा गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले पनि आफ्नो महासमिति बैठकमा हिन्दू राष्ट्र भनेर एउटा हस्ताक्षरै चलाएको थियो। त्यसले गर्दाखेरि कहीँ कतै राप्रपा र नेपाली काङ्ग्रेस चाहिँ नजिक हुँदैछ, यो एजेन्डा मिल्यो भनेर संवादमा छ भन्ने कुरा चर्चामा आएको छ। खास के हो?
हामीले भन्दै आएको छौँ, हाम्रो एजेन्डामा टेवा दिने, हामीले बोकेको मूल्य मान्यतालाई सहयोग गर्ने, टेवा दिने जो सुकै पार्टी, व्यक्ति, समूह हुन्छ, हामी सहकार्य गर्न तयार छौँ। भोलिको दिनमा नेपाली काङ्ग्रेसले हामीले बोकेको एजेन्डालाई स्पेस दिन्छन्, राजालाई स्पेस दिन सकिन्छ, गणतन्त्रलाई खारिजी, सङ्घीयतालाई खारिजी, यो भ्रष्टाचार को परिस्थितिलाई अन्त गर्नको लागि हामीहरू सहकार्य गर्न सक्ने सम्भावनाहरू छ।
हजुर। छलफल चाहिँ अहिले भएको छ कि छैन यो कुरा जुन बाहिर निस्किसकेपछि?
अब नेताहरूको बिचमा छलफल भइ पनि रह्यो होला, नेताहरूको बिचमा कुराकानी निरन्तर चलिरहन्छ, तर त्यो कुराकानी चलिएको कारणले केही भइहाल्ला भन्ने होइन। तर हाम्रो मूल्य मान्यता र हामीले बोकेको कुराहरूलाई चाहे नेपाली कङ्ग्रेस होस्, चाहे जो होस्, अरू समूहहरूको पनि ले सहकार्य गर्न अगाडि बढ्छ भने हामी पनि पछाडि हट्दैनौँ।
अच्छा अच्छा। नेपाली काङ्ग्रेसले चाहिँ एउटा अग्रसरताको काम गर्ने सहकारीको हात बढायो भने तपाईँहरू चाहिँ तयार हुनुहुन्छ, एजेन्डा चाहिँ मिल्नु पर्यो।
हाम्रो एजेन्डालाई सम्बोधन गर्दै, हाम्रो एजेन्डालाई पाखा राखेर हामी कसैसित सहकार्य गर्न सक्ने सम्भावना छैन।
काङ्ग्रेसले त उठायो नि त्यो एजेन्डा हिन्दू राष्ट्रको, कुन रूपमा लिनुहुन्छ तपाईँ?
एकदम खुसी छु म, खुसी छु। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिज्यूहरूले त्यो एजेन्डालाई दस्तखत गरेर हस्ताक्षर गरेर 1000 जति सङ्ख्या बनाए, तर दुर्भाग्य के हो भने त्यो एजेन्डालाई समितिमा प्रवेश दिन सकिएन।
छैन छैन। हजुर हजुर।
त्यो दिए भए अझै राम्रो हुन्थ्यो। र तर त्यसले के बुझाउँछ भने चाहे काङ्ग्रेस होस् चाहे अरू पार्टीको बिचमा यो गणतन्त्र ल्याएर राजालाई विस्थापित गरेर र यो धर्मनिरपेक्षता गराएकोमा गल्ती भएको महसुस भएको छ, भुल भएको महसुस भएको छ भन्ने यो कुराले पनि प्रमाण गर्छ।
हजुर। ए भनेपछि काहीँ कतै मूलधारका पार्टीहरूले हिन्दू राष्ट्रलाई कतै प्रवेश गराउन खोजेको चाहिँ देखिया छ, तर स्पष्ट रूपमा अझ पनि भन्न त सकेका छैनन्। भित्री रूपमा चाहिँ आउन खोजेका छन्, बाहिरी रूपमा चाहिँ अब कतै जनतालाई धोका होला भन्ने पनि होला नि, होइन?
अब त्यहाँभित्र विरोधी पनि होलान् होइन, तिनीहरूलाई पनि तिनीहरूको कुरालाई पनि सुनिदिनु पर्ने होला, तर महसुस चाहिँ नि भइसकेको छ।
हजुर हजुर।
किनकि प्रधानमन्त्रीले नि यो व्यवस्था चल्न सकेन, मैले के गर्न सकिनँ भनेर भन्छन्, कहिले के भन्या हुन्छन्, कहिले के भन्या हुन्छन्। काङ्ग्रेसले पनि भनिरहेको छ सबले यो व्यवस्था।
तर तपाईँहरूसँग सञ्जीवनी बुटी भएन के? तपाईँले यति ठुलो चान्स पाउनु भएको छ नि, जनता पनि निराश छन्, इरिटेसन भएका छन्, दलहरूमा पनि त्यो एक प्रकारको इरिटेसन हामी देख्न सक्छौँ, होइन? जनताले पनि प्रमाणित गरेर देखाउन सकेका छैन सङ्घीयता आइसकेपछि यो भयो भनेर। यति ठुलो चान्स हुँदा हुँदै पनि तपाईँहरू कहाँ हराउनु भएको छ के?
म्याडम, हामीलाई मैले अघि नै भनिहालेँ नि, लामो समय निर्णयहरू गरेर हामी आन्दोलनको यो बुँदामा सडकमा उत्रेका छौँ।
हजुर हजुर।
अब के हुन्छ हेर्नै बाँकी छ। हामी दत्तचित्त भएर अगाडि बढेको छौँ, लागेको छौँ। आन्दोलनको विषयमा हामी सबै एकजुट।
त्यो आकर्षित गर्ने सञ्जीवनी बुटी खोइ त।
अब सडकमा गइसकेपछि सबैलाई एकीकृत गरेर हामी अगाडि बढ्छौँ। त्यही भनेकै सञ्जीवी बुटी हुन्छ।
हजुर।
अब अर्कोतिर खाडल छ, देश खाडलमा गइसकेको छ। यो खाडलबाट निस्किन कुनै पनि परिस्थिति देखिरहेको छैन। अर्कोतिर हामीले एउटा नयाँ बाटो देखाउँदैछौँ। त्यो नयाँ बाटोमा जनतालाई हामी आह्वान गर्दैछौँ।
हजुर।
अब जनता कति हाम्रो नयाँ बाटोमा लाई पछ्याउँछ भन्ने त्यो त हेर्न बाँकी छ।
जस्तो अब थोरै जनताको कुरा म किन चर्चा गर्न चाहन्छु भने यहाँले पनि भन्नुभएको छ मिटर ब्याजीको समस्या, दुग्ध किसानहरूको समस्या, किसानको समस्या पनि छँदै, उखु किसान, तरकारी किसानहरू हुनुहुन्छ, त्यति मात्रै सहकारीहरू, सरकारमा सहभागी नेताहरूको सहकारीको वितण्डा पनि हामीले देखेका छौँ। ब्याङ्कहरूसँग जनताको पहुँच छैन, ऋण लिनको लागि जनताले कति धाउनुपर्छ, चप्पल फाट्छ, वर्ष दिनसम्म पनि लोन पाउँदा गरी खाने वातावरण छैन, बेरोजगारको अखडा बनेको छ मुलुक, होइन? अशिक्षाका कुराहरू छन्, गरिबीका कुराहरू छन्, यस्तै यस्तै रुमलिएको छ नि त देशले। यो पनि यो एजेन्डा चाहिँ बन्छ कि बन्दैन तपाईँको पार्टीको विशेष गरी जस्तो हिन्दू राष्ट्रको कुरा गर्नु भएको छ, पूर्व राजासहितको राष्ट्रसत्ताको चर्चा गरिरहँदाखेरि जनताको मुद्दाले प्राथमिकता पाउँछ कि पाउँदैन?
छ म्याडम, यो 40 बुँदेमा आम जनतालाई सित सरोकार भएका मुद्दाहरू, जनताको मर्कालाई बुझेका मुद्दाहरू र उनी मर्कालाई समाधान गर्ने मुद्दाहरू पनि हामीले समेटेको छौँ र तपाईँले भनेको कुराहरूलाई सबैलाई हामीले समेटेरै हामी अगाडि बढिरहेको छौँ।
हजुर। तर कागजमा होला, तर तपाईँहरूको आवाज छ नि, त्यो एउटा प्रखर आवाज चाहिँ बाहिर सुनेको छैन के।
अब आवाज भनेको यही त हो नि म्याडम, म तपाईँसित कुरा गरिरहेको छु।
हजुर हजुर हजुर
आम जनतालाई छुने, आम जनतालाई पिडिरहेको समस्यालाई समाधान गर्ने पनि हाम्रो मुद्दाहरू छन्। अब आवाज भने यही त हो नि म्याम, कहाँ गएर अब सडकमा गएर चिच्याउने कुरा आएन। तपाईँको टिभी मार्फत सबै जनताले हेरिरहेको छ।
हजुर।
राप्रपाले भुइँ मान्छेको लागि पनि बोलेको छ। राप्रपाले सबै जनतालाई छुने र समस्याहरूको लागि समाधान गर्नको लागि पनि हामीले एजेन्डा अगाडि बढाएको छौँ।
गरिब विपन्न वर्गका लागि तपाईँहरू उत्रिनु भएको छ।
एकदम एकदम लागि पनि सबैको लागि हामी भुइँ मान्छेकोबाट लिएर, व्यापारीबाट लिएर, व्यवसायीबाट लिएर, के अरे हाम्रो विद्यार्थीहरूबाट लिएर सबैको लागि छुने हामीले चाहिँ नि मुद्दाहरू अगाडि बढाएको छ।
हजुर। जस्तो राप्रपालाई मत किन दिने, राप्रपालाई किन सपोर्ट गर्ने, हैन, राप्रपामा किन सहभागिता हुने भन्ने प्रश्न छ कि जनता के हुन्छ, राप्रपालाई हामीले जितायौँ।
यसको दुईटा कुरा छ।
हजुर
एउटा त यी ठुलो बनाउँदै पार्टीहरूलाई धेरै वर्षबाट मत दिइदिइकन जिताइ त रहेछन् नि जनताले, त्यसको नतिजा स्पष्ट छ अगाडि होइन।
हजुर
केही पनि देश अगाडि कहीँ पनि कुनै पनि आयाममा अगाडि बढ्न सक्ने परिस्थिति देशको देखेन। नदेखिसकेपछि असफल पार्टीहरूलाई र असफल पार्टीका असफल नेताहरूलाई फेरि जिताउनु पर्ने आवश्यकता जनतामा किन आउला? जब केही चिज सफल भएन त्यसको परिवर्तन त चाहियो नि।
हजुर
राप्रपाले मौका पाएको छैन। राप्रपाले मौका पाएपछि हामीले के गर्छौँ भन्ने हामीले अहिले बोलिरहेको छौँ। एकचोटि मौका हामीलाई दियो भने हामीले यो देशलाई आमूल परिवर्तन गर्न सक्छौँ भनेर हामी अगाडि बढेको छौँ। त्यो जनताले अब उता असफल भइसक्यो, यता हामी मौका हामीलाई दियो भने हामी गरेर देखाउँछौँ भनिरहेको छौँ।
हजुर
र त्यस कारणले राप्रपालाई एउटा त्यो कारणले भोट हाल्नु पर्ला, जनताले हाल्नु पर्न सक्छ।
हजुर।
अर्को हाम्रो सदियौँदेखि चलिआएका धर्म संस्कृतिलाई नेताहरूले बेचेर खाए।
ए
बेचे त हो नि, मागै थिएन। जनआन्दोलन 1 र 2 मा धर्मनिरपेक्षताको मागै थिएन,
संस्कार संस्कृति रीतिरिवाज बेचिए त्यसो भए
बेचे, समाप्त पारे। किन गरे उनी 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 जानुन् होइन।
लोप पनि भएका छन् हाम्रा परम्पराहरू, मूल्य मान्यता।
त्यसलाई त सम्वर्धन गर्न पर्ने हाम्रो परम्परा, त्यसलाई निरन्तरता दिन पर्ने, म उल्टो उनीहरूले समाप्त पारे।
हजुर
त्यसकारणले हाम्रो मूल्य मान्यता, हाम्रो धर्मकर्म, हाम्रो संस्कृति, हाम्रो पहिचान, एक विश्वमा एक मात्र हिन्दू राष्ट्रको पहिचानलाई पुनर्स्थापना गर्नको लागि पनि राप्रपालाई भोट हाल्नुपर्ने हो। र अर्को अनेकतामा एकता भएको देश, एउटा अभिभावक खोज्ने देश, एउटा घरमुली खोज्ने देश, सबैले मान्ने एउटा राज संस्था चाहिने कारणले पनि जनताले भोट हाल्नुपर्ने हो।
हजुर
यी तीन चारवटा कुराले राप्रपामा जनता आकर्षित हुनुपर्ने हुने एउटा अवस्था अहिले यही हो।
हजुर। जस्तो मलाई तपाईँले जसरी बुझाउनु भएको छ नि, यसरी जनतालाई पनि बुझाउनु भएको छ, राप्रपालाई किन जिताउने, राप्रपालाई किन सत्तामा पठाउने?
अब तपाईँलाई बुझाउने क्रम त जनतालाई बुझाइरहेछौँ त हामी। यो त मेरो र तपाईँको किन पुगेको छैन?
हजुर हजुर। घर घरमा पुग्नु भएको छ कि छैन मैले भन्न खोजेको, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हाम्रो यो मागपत्र छ, यो घर घरमा जान्छ, घर घरमा जनताका हामी बाँड्छौँ। हामी यो मुलुकमा सैकडौँ हजारौँको सङ्ख्यामा कोण सभाहरू गर्छौँ।
ओहो।
यो एक महिनाभित्र सैकडौँको सङ्ख्यामा कोण सभा गरेर यही कुराहरू जनतामा लग्छौँ।
हजुर
बुझाउने भनेको यही हो।
हजुर हजुर।
अब एकदमै सकारात्मक छ जनता।
प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? उत्साह जनता तपाईँहरूप्रति जनता छन्, उत्साह छ?
जनता जनता अब सुन्नु, जनता सकारात्मक छन्। अब सडकमा कति आउँछन् भन्ने हेर्न बाँकी छ। अब यो त मैले अलिक अघि नै यहाँलाई भनिहालेँ नि, यो त जनतामाथि पनि निर्भर हुन्छ, परिवर्तन खोज्ने हो कि होइन, कि यस्तै डुब्ने जहाजमा लरबरिरहने हो।
ओहो।
त्यस कारणले अब जनतामाथि पनि निर्भर छ। म तपाईँको मिडियाबाट पनि आह्वान गर्न चाहन्छु कि हामीले बोकेको मूल्य मान्यता देशलाई र जनतालाई नै माथि उठाउनको लागि हो।
हजुर हजुर हजुर।
एकचोटिलाई
यसमा कुनै स्वार्थ, षड्यन्त्र, अवसर केही पनि छैन है।
अब
तपाईँ निस्वार्थ भएर जनतालाई प्रमुख प्राथमिकतामा राखेर राप्रपा अगाडि बढेको छ।
हामीहरू एकदमै यसमा दुई मतै छैन,
कुनै धोकाधडी छलकपट हुँदैन। मैले किन भने नि पटक पटक पार्टीबाट नयाँ भनौँ, पुरानो भनौँ, मूलधार भनौँ, ठुलो भनौँ, सानो भनौँ, जुनसुकै पार्टीबाट जनतालाई ठग्ने र झुक्याउने काम मात्रै भएको छ कि।
हामीबाट हुँदैन।
त्यसले गर्दाखेरि तपाईँले चाहिँ यसरी आत्मविश्वासको साथ मलाई भनिरहनु भएको छ कि जनताले त तपाईँहरूलाई विश्वास गरेर मत दिनुभयो भने, जिताउनु भयो भने उहाँहरूलाई धोका हुनसक्छ नि त।
अब हामी जनतालाई धोका दिँदैनौँ। हामीलाई जनतालाई हामीले धोका दियो भने जे अरूलाई गरेको छ जनताले हामीलाई पनि त्यही गरिदिन्छ। अहिले राप्रपा मुलुककै ठुलो पार्टी हुनुपर्ने हो नि।
हो,
यो यति मजबुत र यति मन छुने एजेन्डा हामीले बोकेको छौँ पनि छन्।
यति बौद्धिक नेताहरू पनि हुनुहुन्छ तपाईँको पार्टीभित्र, शिक्षित नेताहरू हुनुहुन्छ, त्यति धेरै नेताहरू हुनुहुन्छ।
अरू अरू पार्टीभन्दा शिक्षित नेताहरू, इमान्दार नेताहरू हाम्रो पार्टीमा छन्।
हजुर,
तर किन हाम्रो अवस्था यस्तो भयो भन्दाखेरि
युवा पनि हुनुहुन्छ। हामीले के भन्यौँ भने अब बुढापाका चाहिँ एउटा अभिभावकको रूपमा बस्नुपर्छ, व्यवस्थित हुनुपर्छ, तर युवाले चाहिँ अब पार्टी हाँक्नुपर्छ भन्दा भन्दै राजेन्द्र लेग्देन जस्तो अध्यक्ष तपाईँले पाउनु भएको छ, तर पनि पार्टी किन त्यसरी गति लिन सकेन भन्ने यो प्रश्न पनि छ।
अब त्यही त यो विषयमा हामीले पनि छलफल गऱ्यौँ र के कमी कमजोरी हाम्रोबाट पनि भयो र हामी आफ्ना कमी कमजोरीलाई सच्याएर हामी अगाडि बढ्ने क्रममै छौँ र जनतालाई यो विषयलाई सकारात्मक रूपले लिएर आह्वान गरी पनि रहेको छौँ।
हजुर। पार्टी नेतृत्वप्रति कुनै विवाद असन्तुष्टि छ कि छैन?
छैन त्यस्तो हाम्रो भित्र त्यस्तो कुनै विवाद अथवा असन्तुष्टि छैन, विमतिहरू छैन।
नेता कार्यकर्ताहरूको विमतिहरू छैन?
सामान्य मतभिन्नता हुन्छ, सबै पार्टीमा हुन्छ। एउटा घरमा श्रीमान श्रीमतीको त हुन्छ, पार्टीभित्र नहुने होइन, हजारौँ सङ्ख्यामा छ।
हजुर।
तर त्यो मतभिन्नतालाई हामी टेबलमै राखेर छलफल गरेर नै समाधान गर्छौँ।
तर पार्टी फुट्ने टुट्ने सम्म पनि भयो नि विगतका कुरालाई यसो कोट्याउनु
त्यो मैले भनिहालेँ नि, अब यो राप्रपाको इतिहासमा दुःखद घटनाहरू धेरै भए, तर यतातिर आएर यस्तो घटनाहरू हुने पनि छैन र हुनेवाला पनि छैन।
भए नेताहरू सच्चिनुहुन्छ अब त्यसै पार्टी फुटाउनु।
हामी सच्चिसकेका छौँ।
ए
हामी पार्टी तोड्ने फोड्ने काममा संलग्न हुँदैनौँ भन्ने प्रण गरेर नै हामी आएको छौँ।
पार्टीभित्र जस्तो सुकै विमति भए तापनि त्यसलाई चाहिँ व्यवस्थित गर्छ पार्टीले।
त्यसलाई जस्तै पनि बेमती भए पनि हामी टेबलमा राखेर त्यसलाई सल्टाएर अगाडि बढ्ने हाम्रो एउटा ठोस हामीले चाहिँ नि सङ्कल्प गरेरै हामी राजनीतिमा यो पछिल्लो चरणमा आएको छौँ।
तर यो चुनौतीको रूपमा त विगतमा देखिएको थियो नि, जब विमति हुन्छ, असन्तुष्टि हुन्छ, नेता नेताबीच झगडा भइसके पार्टी चाहिँ फुटाउनेतिर लाग्छन् नि त, होइन?
र त्यसैले त्यो मैले भनिहालेँ, दुर्भाग्य थियो के राप्रपाको, नत्र भने यो सबभन्दा ठुलो मुलुकको शक्तिशाली पार्टी र मुलुक हाँक्ने पार्टी हुनुपर्ने थियो। यही हाम्रो टुट र फुटले हामी
तपाईँहरूले आफ्नै खुट्टामा आफै बन्चरो हान्नु भएको छ कि पटक पटक, त्यो त भएको छ नि त।
पटक पटक थाहा छ, मैले स्वीकारिरहेको छु,
आफ्नै कारणले तपाईँहरू घाटामा जानुभयो, आफ्नै कारणले सानो बन्नुभयो, कमजोर बन्नुभयो।
मैले यो कुरा स्वीकारिरहेको छु म्याडम।
हजुर।
स्वीकारेर सबक सिकेर हामी अगाडि बढ्ने क्रममा छौँ।
नेताहरूमा यो प्रकारको बहस विचार पाउनु भएको छ, अब हामी टोक्रिँदैनौँ, फुट्दैनौँ, बरु टुटेकालाई हामी जोड्छौँ, जोडिन्छौँ, ठुलो बन्छौँ भन्ने खालको त्यो भावनामा विकास भएको छ, एकतामा विकास भएको छ।
हो, अब अहिलेलाई हामी सहकार्य गरेर आन्दोलनमा सबैलाई समेटेर जाने, यो सहकार्य भोलि एकतामा परिणत पनि हुन सक्छ।
हजुर।
हामी खुला हृदयले सबलाई आह्वान गरेर यो देशलाई बनाउने क्रममा अगाडि बढौँ भनेर हामीले आह्वान गरिरहेको छौँ। हेरौँ, सबै सकारात्मक पनि छन् यो विषयमा।
हजुर। जस्तो अरू पार्टीहरूले भनिरहेका छन् कि मूलधारका पार्टीहरूले हाम्रो पार्टीमा चाहिँ धेरै नेता कार्यकर्ताले प्रवेश गर्नुभयो भन्ने खालका समाचारहरू भन्नुहुन्छ, उहाँहरू स्वयंले भन्नुभएको छ। तपाईँको पार्टीमा चाहिँ त्यो प्रकारको जनलहर छ कि छैन? प्रवेश गर्ने कुराहरू, पार्टीमा आउने, एजेन्डालाई मन पराउने, देश दौडामा जाँदाखेरि?
राप्रपामा मान्छेहरू प्रवेश गर्दै होइन, राप्रपामा हाम्रो पार्टीमा मान्छेहरू प्रवेश गरिदिरहेछन्।
हजुर।
त्यस्तो हामीले पाएकै छौँ।
सङ्गठनको कुराहरू हुन्छ।
हामीले अब एउटा नवीन राप्रपा भन्ने योजनाका साथ हामी देशभरि 77 जिल्लामा सङ्गठन निर्माण गर्ने क्रममा अगाडि बढेको छौँ र हाम्रो सङ्गठन पनि बिस्तारै मजबुत हुँदैछ। हामी 77 जिल्लामा छौँ, हरेक वार्डमा छौँ र अब आउने निर्वाचनहरूसम्म हाम्रो आन्दोलनले परिवर्तन ल्याउन सकोस् भन्ने हाम्रो इच्छा हो।
हजुर हजुर हजुर।
नत्र यो निर्वाचनसम्म हामी पुग्यौँ भने
भने गाउँ गाउँमा पनि तपाईँहरूको एउटा सङ्गठन बन्छ अब त्यसो भए, केन्द्रमा मात्रै सीमित हुँदैन।
होइन, हाम्रो गाउँ गाउँमा सङ्गठन पहिलेबाटै छ।
हजुर।
त्यो सङ्गठनलाई हामीले थप शक्तिशाली र मजबुत बनाउने क्रममा हामी जुटेको छौँ।
अब तपाईँहरूको भातृ सङ्गठनहरू पनि अब देशभरि चलायमान हुनेछन्, कसरी पार्टीलाई
चलायमान भइरहेको छ, हुँदैछ, अझ सशक्त बन्दैछन्,
पार्टीलाई आकर्षित गर्नको लागि तपाईँहरू अगाडि बढ्नु भएको छ।
बढिरहेछौँ।
भनेपछि पार्टी ठुलो छ, ठुलो हुँदैछ, आकार केही लिँदैछ,
लिइरहेछौँ र हामी आशावादी पनि छौँ।
त्यो अनुसार अगाडि बढ्नुहुन्छ।
हजुर,
अब जनप्रतिनिधि पनि हुनुहुन्छ, अहिलेको स्थानीय सरकारले गरेका काम कर्तव्य अधिकारका सवालमा थोरै चर्चा गरौँ। लामो समयको अनुभव छ, जे गर्नु भएको छ ठिक गर्नु भएको छ जनप्रतिनिधिले?
अब मलाई सोध्नुहुन्छ भने स्थानीय निकायहरूमा अधिकांश है राम्रो काम भएको छ। आज यो देश चलिरहेको छ भने स्थानीय निकायहरूले जनताप्रति वफादार भएर काम गरेको, त्यो फेरि त्यो सिस्टममा पनि त्यही छ कि तपाईँ प्रत्यक्ष जनप्रतिनिधि हो, तपाईँले डेलिभर गर्न सकेन भने अर्को पालि तपाईँलाई मत पनि पाइन्न, बेइज्जत पनि हुन्छ।
हजुर,
त्यस कारणले जनतासित नजिक भएर जनताको अभिमत लिएर, प्रत्यक्ष अभिमत लिएर तपाईँ जित्नु भएको हुन्छ र तपाईँलाई काम गर्ने बाध्यता पनि हुन्छ, रहर पनि हुन्छ, इच्छा पनि हुन्छ र चाहिँ नि तपाईँलाई प्रेरणा पनि हुन्छ कि मेरो आफ्नो सहर हो, मेरो आफ्नो गाउँ हो, मैले बनाउनु पर्छ, मेरो जन्मस्थल हो भनेर।
फेरि नजिक जनतासँग प्रत्यक्ष जोडिन्छ। ओहो,
त्यस्तै म धेरै वर्षसम्म नेपालगञ्ज उपमहानगरपालिकामा दुई दुई कार्यकालमा मैले जनप्रतिनिधि मेयरको रूपमा मैले काम गरेँ।
हजुर,
अत्यन्तै म खुसी थिएँ, अत्यन्तै मलाई आत्मसन्तुष्टि भइरहेको हुन्थ्यो। त्यहाँ जति किचपिच भए पनि जहिले पनि जनताले एउटा एउटा आत्मीयता देखाइरहेको हुन्थ्यो।
हजुर, हजुर।
तर अब यहाँ आएर अब यो एकदमै सङ्घीय सरकार चाहिँ नि राम्रोसित चल्न सकिरहेको छैन।
हस्तक्षेप गर्यो सङ्घीय प्रदेशले स्थानीय तहलाई भन्ने कुरा छ के त्यो प्रकारको समन्वयन छैन, अधिकार दिएन स्थानीयलाई भन्ने कुरा पनि छ।
अब प्रदेश त सुन्नु, प्रदेश त चल्नै सकिरहेको छैन नै। अब यो होइन, स्थानीय त राम्रो चलेको छ म्याडम, अब अपवादको रूपमा कहीँ कहीँ झगडा होला है, राम्रोसित चल्न नसक्यो होला, तर धेरै स्थानीय 753वटा स्थानीय निकायमा उत्कृष्टै काम भइरहेको छ।
हजुर।
तर यो सङ्घीय सरकार चाहिँ नि र प्रदेश त अब कामै नलाग्ने स्थितिमा छन् होइन, त्यो विषयमा म चर्चा गर्न चाहन्न। उहाँहरूले आफ्नो अस्तित्वै लाई चाहिँ नि
तिलाञ्जली दिनुभयो,
तिलाञ्जली दिनुभयो अथवा चाहिँ नि मेरो अस्तित्व यो कारणले हो भनेर महत्वै दिन सक्नु, जनताको माझमा जानै सक्नु भएको छैन है त्यसको। तर यो महत्वै भन्ने बुझाउन सक्नु भएको छैन।
प्रदेश सरकारको महत्त्व के हो भनेको बुझाउन सक्नु भएन। हजुर।
उहाँहरूको कारणै हामी यसको लागि हौँ भनेर के भन्नै सकिराख्नु भएको छैन, हराएको छन् उहाँहरू। तर सङ्घमा चाहिँ नि अब यही हो, यो लोभी पापीको खेल, एउटाले अर्कोलाई खुट्टा तान्ने, यो लडाइँको अखाडा भए नै यो विकासभन्दा पनि व्यक्तिको, पार्टीको स्वार्थको, परिवारको विकास देखिरहेको छ।
के चलो अखडा बन्यो के है?
त्यसले यो राष्ट्र चल्न सकिरहेको छैन समग्र रूपले।
हजुर।
यसलाई परिवर्तन साँच्चै गर्नुपर्ने आवश्यकता छ।
स्थानीय सरकारले चाहिँ सिंहदरबारको अधिकार घर घरमा चाहिँ पुर्याउन सफल भएको छ। त्यसो भए
अब त्यो भन्दा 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 पनि स्थानीय सरकारले सर्भिस डेलिभरी गर्ने प्रयास गरिरहेको छ र देशलाई धानिरहेको छ।
के हो स्थानीय सरकार भनेको खासमा तपाईँको बुझाइमा चाहिँ?
जनताको माझबाट जनतालाई शासन गर्ने सरकार हो, जनताले चुनेर आफूलाई शासन गर्ने सरकार भनेको स्थानीय सरकार हो।
तपाईँले के गर्नुभयो छोटोमा?
अब मैले त दुई दुई पटक मेरो सहरलाई बनाएँ, पहिले पनि बना हो, द्वन्द्वकाल भयो, सबै देशै ध्वस्त भयो, फेरि नगरपालिकामा मेयरको रूपमा उपमहानगरपालिकामा गएँ, फेरि बनाएँ र अहिले नेपालगञ्ज त्यहाँ के के बनाउन बाँकी नै केही छैन, सबै करिब करिब बाटाघाटा, नालीहरू,
अच्छा, के के बनाउनु भयो? खानेपानी, शिक्षा, स्वास्थ्य, अस्पतालहरू, पुलहरू सबै बनाउनु भयो?
सरसफाइ, अस्पतालहरू। अस्पताल त हामीले बनाउने काम होइन खासै, तर अब ल्यान्डफिल साइटहरू, फोहोर व्यवस्थापनहरू सबै नेपालगञ्ज उपमहानगरपालिकामा खासै केही कमी छैन अहिले।
हजुर। घर घरमा धारा झर्छ।
बाटो त्यहाँ त अन्डरग्राउन्ड वाटर राम्रो छ, अन्डरग्राउन्ड पानी राम्रो छ, धाराको सिस्टम पनि छ,
ए हजुर हजुर। सडकको पनि पिच छ, गुणस्तरीय सडक।
काठमाडौँभन्दा राम्रो पिच छ, एउटा पटहोल छैन, प्वालहरू थिएन। अब मैले छोडे त 2 वर्ष हुन लाए, तर सबै सडकहरू बनाएर रिपेयर गरेर नालीहरू सबै, नालाहरू सबै बनाएर आएको।
ओहो। तपाईँले आफ्नो मतको सम्मान गर्नुभयो, त्यसो भए जनतालाई खुसी दिनुभयो। जुन एजेन्डा थियो नि तपाईँ जनप्रतिनिधि बन्छु, मलाई मत दिनुहोस्।
त्यसै कारणले पटक पटक जिताइदिन्छन्। त्यसै कारणले सानो पार्टी हुँदा पनि जनताले अभिमत आफ्नो दिएर जिताएकै हुन्छन्।
हजुर हजुर।
अब मैले इमान्दारी साथ गरेकै हुन्छु, तर अब यहाँ सङ्घमा आएर चाहिँ नि बडा अन्यलको स्थिति छ, देशै अन्यल छ, तर यसमा पनि मेरो प्रयास चाहिँ नि जारी छ। यो अब अब मैले त के भन्दै आएको थिएँ भने मेरो नगरपालिका दुईचोटि बनाई, अब देश बनाउने प्रयासमा म अगाडि बढ्छु, त्यो प्रयासमा म छु म्याम।
हजुर।
कति सक्छु सक्दैन भविष्यले भन्ला, आफूलाई आत्मसन्तोष हुनुपर्छ।
बेइमान चाहिँ गर्नुहुन्न जनताको।
बेइमानी गर्दैन, मैले कुनै भ्रष्टाचार पनि गर्दैन। 10-10 वर्ष तलब भत्ता पनि बाँड्दिन्थेँ, अहिले पनि पाउने तलब भत्ता बाँड्दिन्छु गएर आफ्नो सांसदीय क्षेत्रमा।
हजुर। हजुर।
त्यस कारणले जनताले पत्याएको छन् र अब तर कतिको सफल हुन्छु हुँदैन, कतिको सक्छु सक्दैन त्यो भविष्यले भन्छ।
तर जनताले पनि एकपटक अवसर दिनुभयो भने तपाईँलाई काम गर्ने हुटुटी छ, त्यो ऊर्जा छ, उमङ्ग छ।
गरी पनि रहेको छु। एउटा आन्दोलन चलाउने प्रयास अब पार्टीले पनि पत्याएरै आन्दोलन परिचालन समितिको संयोजक बनाइदिएको छ, गरिरहेको छु अगाडि।
हजुर हजुर।
अब यो समयले भन्ला कतिको सफल भइन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई र सबै जनता जनार्दनलाई मेरो नमस्कार, अभिवादन। र यो हामीले यो देशलाई परिवर्तन गर्न उमो लगाउने आन्दोलन जुन छेड्न लागेको छौँ, छेडिरहेको छौँ, अगाडि लगेको छौँ, त्यसमा सबैको सहभागिता, शुभेच्छा र सहयोगको मैले आशा गरेको छु। सहयोग गर्नुहोस्, हामी तपाईँहरूलाई धोका दिँदैनौँ भन्ने प्रतिबद्धताका साथ म आफ्नो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई अभिवादन।
हस् हस्। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र राप्रपाका महामन्त्री हुनुहुन्थ्यो, प्रभावशाली नेता पनि हुनुहुन्थ्यो डाक्टर धवल शम्शेर राणा। उहाँसँग विशेष गरी उहाँले एउटा जनआन्दोलनको खाका कोर्नु भएको छ। यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूलाई 40 बुँदे मागसहितको ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ। विशेष गरी उहाँहरूको एजेन्डा राजासहितको राजसंस्था, हिन्दू राष्ट्र, सुशासन र भ्रष्टाचारको अन्त्य लगायतका नारा पनि तय गर्नुभएको छ। त्यसमा जनताका जनजीविकाका सवालमा पनि चर्चा परिचर्चा गरिएको छ। उहाँले विशेष गरी यो सडकको आन्दोलनबाट हामी पक्कै पनि देशमा रूपान्तरण गर्छौँ, परिवर्तन गर्छौँ, यसमा जनताको साथ सहयोग चाहिएको छ भनेर उहाँले भनिसक्नु भएको छ। हामी यसैको सन्दर्भमा रहेर राप्रपाले पटक पटक यस्ता खालका एजेन्डाहरू ल्याएको छ। यो एजेन्डा के हो, यो एजेन्डाबाट जनताले के पाउँछन् भन्ने चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।